पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। राधा सर्वेश्वर भगवान को, बालमुकुंदेश्वर भगवान को, बाल कल्याणेश्वर भगवान को, पुरुषोत्तम भगवान को, वैदिक सत्य सनातन धर्म को।
जय हो। जय हो। जय जय हो।
समादरणीय समस्त श्रद्धालु भक्तजनहरू, त्रिदिवसीय पुरुषोत्तम ज्ञान महायज्ञको प्रथम दिवस सन्ध्याकालीन सत्रमा समुपस्थित बनेका छौँ। यो सन्ध्याकालीन सत्र विशेषतः भक्ति सङ्गीतको माध्यमद्वारा आत्मालाई शान्ति, शरीरलाई मनोरञ्जन बनाउने एउटा समय हो। अब दिवाकालीन सत्रमा नि त्यही कथा, यो साँझमा पनि त्यही कथा भन्ने होला, हैन? अलिकति यो सन्ध्याकालीन सत्रमा त यसो रमाइलो गर्नु पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो, कथा त दिउँसो सुनेकै हो नि भन्ने पनि लागेको होला। तथापि केही ज्ञानका विषयहरू, केही भक्तिका विषयहरू हजुर हामीले जान्नै पर्ने हुन्छ। मौका चुक्यो कि मान्छेको चुक्यो सफलता पनि, त्यो मौका फेरि फर्कन्न जति जोड गरे पनि। विद्वतगणहरूले हजुर हामीलाई विविध प्रकारका सन्देश मार्फत वा उपदेश मार्फत हजुर हामीलाई सचेत बनाउनको लागि, सुसचेत तुल्याउनको लागि कैयौँ दृष्टान्तहरू दिएर पठाएका छन्। तदनुरूप आज हजुर हामीमा एउटा अवसर प्राप्त भएको छ। यो हाम्रो एउटा मौकाको विषय हो। पुरुषोत्तम भगवानको दिव्य पावन चरित्र यो महिना बारम्बार आउँदैन। 3.5 वर्षमा एक पटक प्राप्त हुने यो महान र उत्तम महिना, जुन महिना हजुर हामीले आज आफ्नो आँगनमा, हाम्रो नगरमा वा टोलमा यो पावन चरित्रलाई श्रवण गर्ने जुन मौका वा अवसर हजुर हामीले प्राप्त गर्यौँ, यो अवसर बालकल्याणेश्वर भगवानले जुन प्रेरणा प्रदान गर्नुभयो, बाल कल्याणेश्वर भगवानले अब हजुर हामीले अघि दिउँसोको सत्रमा सुनेका थियौँ नि, कतिलाई याद छ? भगवान स्वयं सहयोग गर्न प्रकट हुने वस्तु होइन। भगवान स्वयं प्रकट भएर हजुर हामीलाई दर्शन दिन सक्नुहुन्न। त्यो साक्षात्कार गर्ने जुन कार्य, जुन कर्म हजुर हामीले गर्न सक्दैनौँ। तथापि भगवानले यो गर्न पक्कै सक्नुहुन्छ। कसैको मनभित्र प्रवेश गरेर त्यो अवसर, त्यो मौकालाई प्रदान गर्ने जुन एउटा पावन समय हो, त्यो पक्कै पनि भगवानले प्रदान गर्नुहुनेछ। जस्तै हजुर हाम्रो यो आँगनमा भगवानको यो दिव्य पावन विग्रहको श्री चरणमा यो पावन महिनाको दिव्य चरित्रलाई उजागर गर्नको लागि ओहो यहाँ पनि पुरुषोत्तम महात्म्य लगाउनुपर्छ, थोरै भए पनि मन्दिरको अक्षय कोषमा श्रीवृद्धि गर्ने अभिलाषा हामीले जगाउनुपर्छ भन्ने मूल भावना र त्यो भावना वा भगवान स्वयं त्यो मन मस्तिष्कमा प्रवेश गर्ने एउटा अभिलाषा जगाइदिनु भयो। कसको थाहा छ? थाहा छ कि छैन हजुरहरूलाई? भगवान स्वयं उपस्थित बन्ने होइन, तर भगवान त्यो शरीर रूपी शरीरलाई सञ्चालन गर्ने मनमा प्रवेश गरिदिनु भयो। कसको? अहिले जुन यही यज्ञको मूलकर्ताको रूपमा वर्ण भएर रहनु भएको छ। पक्कै हजुरहरूले चिन्नुभयो होला। मूलकर्ताको रूपमा वर्ण भएर यही पावन महिनाको चरित्रलाई श्रवण गर्नको लागि तत्पर भएर रहनु भएको छ। उहाँको मनमा भगवान प्रवेश गरिदिनु भयो। उहाँलाई लाग्यो होइन, यो मन्दिरमा, यो आँगनमा हामीले पनि पुरुषोत्तम भगवानको दिव्य चरित्र श्रवण गर्नु पाउनुपर्छ, यो यज्ञ हामीले लगाउनुपर्छ भन्ने भावना भगवानले प्रवेश गराइदिनु भयो र उहाँकै दिव्य वचनमा अहिले हजुर हामी सबै समाहित बन्न पाएका छौँ। यो अवसर, यो मौका हजुर हामीले प्राप्त गर्न सक्यौँ। यो बारम्बार प्राप्त हुने मौका पनि होइन। जीवनमा एकपटक भगवानले यस्तो प्रकारको दिव्य भावनाहरू उजागर गरिदिनुहुन्छ। तत्प्रकारको भावना आज हजुर हामी सबैको दिलमा रहेर भगवान समुपस्थित बनेर हजुर हामीलाई यो पावन यज्ञ गर्ने सुअवसर प्रदान गरिदिनु भयो। यो यज्ञले हजुर हामीलाई एउटा पाठ पनि सिकाउँछ। यो यज्ञ, यो चरित्रले हजुर हामीलाई के पनि सिकाउँछ भने इहलोकमा गरिब जो कुनै पनि बन्न सक्छ, इहलोकमा शरीरमा रोग लिएर जो कुनै पनि जन्म लिएर आउन सक्छ, इहलोकमा वैभवशाली बन्नेवाला पात्रहरू पनि रहेका हुन्छन्। अब यी सबै कर्म प्रारब्धको वश अनुरूप वा जन्म जन्मान्तरमा सञ्चित पुण्यको प्रभाव होस् वा अशुभजन्य कर्मको प्रभावले होस्, जीवात्माले आफूले गरेको कर्मको फल भोग्नै पर्छ। यो कसैले टारेर टर्ने वस्तु होइन, यो छेकेर छेक्ने वस्तु पनि होइन। किनकि हजुर हामीले मातापितालाई छल्न सक्छौँ, हजुर हामीले आफ्नै घर परिवारलाई ढाँट्न सक्छौँ, साथीभाइ सङ्गीहरूलाई सबैलाई छल्दै ढाँट्दै छल्दै ढाँट्दै हिँड्न सक्छौँ, तथापि हजुर हामीले सत्यलाई कहिल्यै पनि ढाँट्न सक्दैनौँ। यो बुझ्नु पर्यो। सत्य भनेको जुन वस्तु हो त्यो वस्तु ईश्वर हो। त्यो ईश्वर कहाँ रहेको छ? हजुर हाम्रो शरीरभित्र रहेको छ, जसले हजुर हामीलाई चलाइरहेको छ। त्यही तत्त्वले हजुर हामीलाई हिँड्ने शक्ति प्रदान गर्यो, त्यही तत्त्वले हजुर हामीलाई बोल्ने वाणी प्रदान गर्यो, अनि त्यही तत्त्वले देख्ने दृष्टि पनि प्रदान गरेको छ। यो अहोभाग्य मानी हामी बनेका छौँ। यो अवसर, यो मौका पक्कै पनि हजुर हामीले चुकाउन मिल्दैन, किनकि यो मानव शरीर फेरि पनि हजुर हामीलाई प्राप्त हुने वस्तु होइन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। जन्म र मृत्यु त हजुर हामीले बारम्बार लिएर आएकै हुन्छौँ। यो जन्म मृत्यु सत्य भएको हुनाले यो नाश हुनेवाला वस्तु होइन। यो आउने र जाने प्रक्रिया हजुर हामीबाट उपयोग भइरहन्छ नै, तथापि यो आउने र जाने प्रक्रियामा यहाँ आइसकेपछि गर्ने धर्म के हो, कर्म के हो, विधि के हो, नियमहरू के हुन् र यो मानव शरीर पवित्र शरीर हो। यो मानव शरीर प्राप्त गरेर हजुर हामीले कुन गन्तव्यमा यो शरीरलाई लगानी गरिरहेका छौँ, यो भने हजुर हामीले बुझ्नै पर्छ, चिन्नै पर्छ। यो शरीर केवल कुल कुटुम्बहरूको भरण पोषणका लागि मात्रै प्रयोग गर्ने शरीर होइन। यो शरीर केवल इष्टमित्रहरूको चाहनालाई पुरा गर्ने मात्रै शरीर होइन। यो शरीर परमार्थमा तल्लीन बनाउने, ईश्वरीय सत्तालाई स्वीकार गर्ने, जो समर्थवान छ, जो वैभवशाली छ, ईश्वरले प्रदान गरेको छ, तत्प्रकारका पात्रहरूले भगवानका विग्रहहरूको स्थापना, विग्रहहरूलाई सञ्चालन अनि तद विग्रहहरूप्रति नतमस्तक बन्दै आफ्नो जीवनलाई समर्पित गर्ने एउटा साधन पनि हो भनेर बुझ्नु पर्यो। किनकि यस्तो प्रकारको जन्म हजुर हामीले कति गर्यौँ, कति लिएर आयौँ, कैयौँ प्रकारका जलचरमा स्थापित भयौँ, कैयौँ प्रकारका स्थलचरमा प्रवेश भएर गयौँ, बोट वृक्ष गगन मार्गमा उड्ने पंक्षी भएर पनि हामीले जीवन व्यतीत गऱ्यौँ। यी सारा सारा जीवन व्यतीत गरेर आज हजुर हामीलाई योग्य पद प्राप्त भएको छ, जुन पद आज मानव भएर समाजले चिनिरहेको छ, जगतले चिनिरहेको छ। त्यो मानव फेरि पनि बन्न गाह्रो छ। त्यही मानव भएर जन्म लिन कैयौँ प्रकारका कल्पहरू हामीले कुर्नुपर्ने हुन्छ। 84 लाख जुनीमा घुमे फेरि अहिले यस्तो अमूल्य नरको जुनी आज पाए, लागिन धर्मतिर काल त्यसै बिसाए। आज 84 लाख शरीर पार गरेर यो अन्तिम शरीर हजुर हामीले प्राप्त गर्यौँ। यो शरीर मानव देह, यो के का लागि यो धराधाममा जन्म लिएर आयो, कुन कर्ममा यो शरीर लगानी हुँदैछ, अब जीवात्माले यदि जान्न चाहेन, बुझ्न चाहेन भने त्यो जीवको शरीर व्यर्थ छ, यो शास्त्रले भन्छ। तत्प्रकारले हजुर हामी अहो भाग्यमानी छौँ, हजुर हामीलाई मौका प्राप्त भएको छ। थोरै समय भए पनि, धेरै दिनको लगानी त हामीले गर्न सकेनौँ, तर थोरै 3 दिनको समय हामीलाई प्राप्त भएको छ। यो 3 दिनको समयमा थोरै समय दिवाकालीन सत्रमा पनि, है, यो सन्ध्याकालीन सत्रमा मात्रै होइन, दिवाकालीन सत्रमा पनि सबै सबै समुपस्थित भएर यो यज्ञको शोभा, यो यज्ञको मान अनि बालकल्याणेश्वर भगवानको सदीक्षा हजुर हामीले पक्कै पनि पूर्ति गर्नेछौँ, पुरा गर्नेछौँ। भोलिका दिनमा दिवाकालीन सत्रमा पनि पक्कै हजुरहरूको समुपस्थित बन्नेछ। यो मास पक्कै पनि भोलि रहनेछ, यो आशा हामीले गरेका छौँ। जन्म यो सत्य भएको हुनाले कतिखेर यो जीवात्माले प्राण त्याग्छ हामीलाई थाहा हुँदैन। जति समय, जुन समय हामी सही अवस्थामा छौँ त्यो समय हजुर हामीले ईश्वरको चिन्तन वा परमार्थको चिन्तन वा ईश्वरीय शक्तिमा शरणागति बन्ने जुन अवसर हजुर हामीले प्राप्त गर्यौँ भने त्यही नै जन्म धन्य बन्नेछ। भोलि गएर चराचर जगतमा फेरि पशुयोनिमा पैदा हुनु पर्यो, फेरि कल्पवृक्ष भएर रहनु पर्यो, फेरि कीट पतङ्ग भएर जन्म लिनु पर्यो भने यो मानव शरीरको अर्थ छैन। त्यही भएर आज हजुर हामीलाई अवसर प्राप्त भयो। त्यसै पनि मानव भएर जन्म लिनु यो ठुलो अवसर हो, मौका हो। त्यही मौकामा पनि यदा कदा भगवानका पावन वाणीहरू, सत्सङ्गहरू आयोजना गरिनु, त्यो सत्सङ्गमा समाहित बन्नु यो हजुर हाम्रो अहोभाग्यको विषय हो। अब यो जन्म कैयौँ भइसकेका छन्, त्यो जन्म सफल बन्नु पर्यो, सबल बन्नु पर्यो। यो मानव शरीर चान्चुने शरीर होइन, अरे हेर्नुहोस्, यो अन्तिम शरीर हो, शक्तिशाली शरीर हो। यही शरीरमा ज्ञान आउने हो, यही शरीरमा भक्ति स्थापित बन्ने हो, यही शरीरले हजुर हामीलाई कैवल्यता वा मोक्ष दिलाउने हो। त्यही भएर यही शरीर प्रयोग गरेर अब दान गर्ने विषय होस्, ध्यान गर्ने विषय होस् वा तप गर्ने विषय होस्, यी विविध प्रकारका विषयहरूमा यो शरीरलाई लगानी गर्नु नै मानव देहको सबैभन्दा उत्तम उपाय हो। यो हजुर हामीले जान्नुपर्ने विषय हो। किनकि हिजो हामी पशुयोनिमा पनि पैदा भयौँ होला, हिजो हामी कीट पतङ्गमा पनि गयौँ होला। अब फेरि त्यस्तो प्रकारको शरीर हामीलाई प्राप्त नहोस्। केवल जन्म भइहाल्यो भने पनि राम्रो कुलमा मानव जन्म लिएर राम्रो संस्कारले युक्त भएर समाजमा फेरि जन्म लिन पाऊँ, यो भन्ने भावना, यो भावना विकसित हजुर हामीमा हुनु पर्यो। एउटा दृष्टान्त पनि छ क्या, एउटा कथा सुनाउँछु। त्यो कथा सुनिसकेपछि अनि फेरि भजनतिर लागौँला। वृन्दावन निवासी एउटा साधु हुनुहुन्थ्यो अरे, बडो तपस्वी हुनुहुन्थ्यो, ज्ञानमूर्ति तपोमूर्ति भक्ति मार्गमा समाहित बन्ने साधु आफ्नो तपस्यामा लीन बन्नुभएको थियो। त्यही समयमा एउटा मुसा दौडिएर आयो अरे। हेर्नुहोस्, मुसा दौडिएर गुरुले तपस्या गरेको आसन समक्ष आइपुग्यो। त्यो मुसा दौडिँदै दौडिँदै गुरुको आसन मुनि लुक्न पुग्यो। बडो आत्तिएर आएको थियो, तडपेर आएको थियो, बडो डरले कम्पित बन्दै आएको थियो। आज गुरुको आसन मुनि आएर लुक्यो। गुरुलाई आश्चर्य लागेछ। अनि गुरुले प्रश्न गर्नुभएछ, हे बाबु, के भयो तिमीलाई, किन आत्तिरहेका छौ, किन डराइरहेका छौ, के भयो भनेर सोद्धा त्यो मुसाले के भनेछ भने, अरू त केही होइन गुरु, मलाई बिरालोले लखेटेर आएको भनेछ। है, मुसाले के भन्यो? बिरालोले लखेटेर आएको, किनकि उसले आक्रमण गर्यो। उसको पन्जाबाट बाँच्ने लक्ष्य लिएर म हजुरको आश्रममा आएको छु। हेर्नुहोस्, हजुर हामीलाई पनि कैयौँ पीडा आउँछ, कैयौँ दुःख आउँछ, कैयौँ भय आउँछ, अनि एउटा बाँच्ने आधार के बन्छ? त्यही ईश्वर बन्छ। हजुर हामीलाई आएको दुःखलाई निवारण गर्ने शक्ति त्यही ईश्वरमा मात्रै रहेको हुन्छ, अन्य कसैले पनि पीडा निवारण गर्न सक्दैन। हजुर हामीलाई सानो चोट यदि शरीरमा लाग्यो भने त्यो शरीरमा लागेको घाउलाई पक्कै पनि मलमपट्टिले निको पार्न सक्छ। यो एउटा विज्ञानले गरेको राम्रै चमत्कार हो, यो ठुलो चमत्कार हो। हजुर हामीले स्वीकार्नुपर्छ, किनकि बाहिर लागेको घाउ पक्कै उसले निको पार्न सक्छ, तर भित्र हृदयभित्र जुन प्रकारको चोट लाग्छ, हृदयभित्र जुन प्रकारको घाउ हजुर हामीमा लागेको हुन्छ, अब त्यो हृदयभित्र लागेको चोट, हृदयभित्र लागेको घाउलाई पक्कै त्यो मलमले काम गर्दैन। के गर्छ? विज्ञानले छुन्छ र? हजुरको मनभित्र लागेको घाउलाई विज्ञानले केही गर्न सक्छ? के निको पार्छ? पार्दैन। हेर्नु, त्यही भएर विद्वानहरूले ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ। विज्ञान कहिल्यै पनि हाँसेर मर्न सक्दैन, किनकि उसले बाहिरी दोषलाई निवारण पक्कै गर्छ, तथापि भित्री विकारलाई उसले फाल्न सक्दैन। अब बाँच्ने आधार को त भन्दा ईश्वर नै हो, बाँच्ने आधार गुरु नै हो। अनि तिनै गुरुको शरणमा अन्तिममा जीवात्मा जानै पर्छ। आज त्यो मुसा के गर्यो? दौडिँदै दौडिँदै बाँच्ने हेतुले गुरुको आश्रमभित्र प्रवेश गर्यो, भन्न थाल्यो, मलाई बिरालोले लखेट्यो, लौ न गुरु बचाउनु पर्यो। गुरुले सोध्नुहुन्छ, के गरी बचाउने त नि मैले तिमीलाई, के छ उपाय? मुसाले भन्दैछ, हजुर तपोमूर्ति ज्ञानमूर्ति त्रिकालदर्शी मन्त्र सिद्ध गरेको पात्र हुनुहुन्छ, हजुरमा असम्भव भन्ने वस्तु छैन। अब हजुरले के गराइदिनुहोस् भने मलाई बिरालो नै बनाइदिनुहोस् भन्न थाल्यो। मुसाले के चाह्यो? बिरालो बन्ने इच्छा उसले प्रकट गर्यो। गुरुले हातमा जल अभिमन्त्रण गरेर त्यो मुसालाई फ्याँकिदिनु भयो। त्यो मुसा के भयो? बिरालो भयो। मन्त्रको शक्तिद्वारा बिरालो भयो। आज बिरालो भइसकेपछि अब बिरालो बिरालोसित डराउनु परेन। उसलाई जसले आक्रमण गरेको थियो उसित डराउनु परेन, ऊ निर्धक्कताको साथमा दौडिन थाल्यो। अब दिन बित्दै थियो, एक दिन त्यो बिरालोलाई फेरि कुकुरले आक्रमण गर्न पुग्यो। डुल्दै थियो गाउँमा, यत्रतत्र विचरण गर्दै थियो। त्यही बेलामा कुकुरले के गरिदियो? आक्रमण गर्यो। उसको पन्जामा ऊ पर्न पुग्यो। अब येन केन प्रकारेण त्यो कुकुरको पन्जाबाट बच्दै फुत्किँदै फेरि डराउँदै डराउँदै कहाँ गयो? त्यही आश्रय लिने स्थानमा पुग्यो। फेरि गुरुको चरणमा जानै पर्यो। गुरुले फेरि दौडेर आएको त्यो कुकुरलाई सोध्नुभयो, त्यो बिरालोलाई सोध्नुभयो, होइन के भयो भन्दा कुकुरले मलाई झन्डै मारेन गुरु, अब हजुरले एउटा काम गर्नुहोस्, म कुकुर नै बन्न चाहन्छु, यो बिरालोको शरीर पनि मलाई चाहिएन भन्न थाल्यो। गुरुले फेरि इच्छा दया गरे, कृपा गरे, जल अभिमन्त्रित गरिदिए। लौ त कुकुर बन्ने भए ठिकै छ भनिदिए। आज फेरि त्यो बिरालोलाई के बनाइदिए? कुकुर बनाइदिए। अब कुकुर के हो? ग्राम सुकरह, गाउँको शेर हो, हैन? अब गाउँको शेर कुकुर त हुन त अहिले त पवित्र बनिएको छैन र हजुरहरूभन्दा, हजुर हामीभन्दा कुकुर पवित्र छ नि अहिले समाजमा, है? थाहा छ कि छैन? कुकुर पाल्नु भएको छ कि छैन हजुरहरूले? कतिले पाल्नु भएको छ? हात उठाउनुहोस् त। एकजनाले पाल्नु भएको रहेछ। नराम्रो नमान्नु होला है त, यो यथार्थ कुरा भन्दैछु म। है, कुकुर पाल्नेहरूले नराम्रो नमान्नु होला, किनकि अहिले हजुर हाम्रो समाजमा मान्छेभन्दा पवित्र कुकुर बन्दैछ। हजुरहरूलाई लाग्छ कि लाग्दैन यो कुरा?
किनकि मान्छेले अहिले मान्छेप्रति दया माया गर्न छोडिसक्यो। हेर्नु, तर उसको दया माया केमा जाँदैछ? कुकुरमा जाँदैछ। आज मान्छेले कुकुरलाई काखमा बोकेर हिँड्न थालेको छ। माया गर्छ हेर्नुहोस् कुकुरलाई, हो कि होइन? आज घरको गल्ली गल्लीमा कुकुरको बास हुन्छ। हिजोका हाम्रा पिता पुर्खाले कुकुरलाई छुट्टै घर बनाइदिन्थे, रोग लाग्यो भने औषधि उपचार पनि गरिदिन्थे, अनि ती माता पिताले उनलाई भोजनको व्यवस्था पनि गरिदिन्थे, हर प्रकारका दुःख निवारण गरिदिन्थे, तर उनको आश्रय स्थान बाहिर हुन्थ्यो। तर अहिले हजुर हाम्रो घरको गल्लीमा कुकुरको बास हुन्छ। अनि हजुर हामी भन्दैछौँ मेरो घरमा शान्ति आएन। अब कहाँ आउँछ शान्ति? हामीले घरको गल्ली गल्लीमा कुकुर घुमाउँदै छैनौँ। हजुर हामीले अब आफ्नो पूजा स्थानमा काखमा कुकुरलाई लिएर शङ्ख घण्ट बजाउँदैछौँ, धूपबत्ती बाल्दैछौँ। यो पनि हजुर हामीले सुरु गरिसक्यौँ। यति मात्रै होइन, भोजनालयमा भोजन बनाउँदा पनि काखमा पिठ्यौँमा वा शरीरमा कुकुर बेरेर वा कुकुर बोकेर हजुर हामीले अब भोजन निर्माण गर्दैछौँ। अब हजुर हाम्रो धर्म कहाँ पुग्यो, हजुर हाम्रो संस्कार कहाँ पुग्यो, हजुर हाम्रो विधि र नियम कहाँ पुग्यो, अब हजुर हामीले बुझ्नै पर्छ। किन समाज बिग्रिँदैछ, किन परिवारमा द्वन्द्व सृजना हुँदैछ, हजुर हाम्रो घरभित्र किन झगडा निम्तिँदैछ? किनकि हजुर हामीले नै यसलाई निम्त्याउँदैछौँ, भित्राउँदैछौँ। यो हजुर हामी सचेत नबनेसम्म हजुर हामीमा शान्ति आउनेवाला छैन। आज गुरुको सन्निकटमा गएर उसले बिन्ती गर्यो, प्रभु मलाई बिरालो होइन अब कुकुर बनाइदिनुहोस् भन्यो। अब कुकुर बनाइदिए। अब ग्राम सुकर गाउँको शेर बन्यो। उसलाई कसैको डर भएन, ऊ निर्धक्कताको साथमा यात्रा गर्दै थियो। तर समय सधैँ एउटै बन्दैन रे। एक दिन वो यात्रा गर्दा गर्दा वनभित्र प्रवेश गरेछ। त्यो वनभित्र प्रवेश गर्नासाथ उसलाई बाघले आक्रमण गरेछ। हेर्नु, कुकुरलाई बाघले भेट्यो भने राख्छ? राख्दैन। त्यही भएर उसलाई कसले आक्रमण गर्यो? बाघले आक्रमण गर्यो। अब बाघको पन्जाबाट बच्नको लागि ऊ कहाँ गयो? फेरि गुरुको शरणमा पुग्यो। लौ न गुरु, यो कुकुरको शरीर पनि मलाई भारी भयो, अब यो पनि भयरहित रहेनछ। अब यसका लागि के गर्ने त, उपाय के छ भन्दा अब गुरुलाई उसले के भन्यो, अब यसका लागि एउटै उपाय छ, अब मलाई बाघ नै बनाइदिनुहोस् भन्न थाल्यो। बाघ बनाइदिए। कहाँ छ? गुरुको कुटीमा छ। कहाँ छ? गुरुको अगाडि बसिरहेको छ। अब शेरबाट ऊ के बन्यो? अत्यन्त शक्तिशाली हिंसक जनावर बन्यो। अब हिंसक वृत्तिमा लाग्नेवाला जीव बन्यो। गुरुको अगाडि बसेर उसले के चिन्तन गर्न थाल्यो, अब मेरो एउटै लक्ष्य छ, मैले सबैभन्दा पहिले यी गुरुलाई शिकार गरिन भने अब यिनै गुरुले मलाई फेरि मुसा बनाउनेवाला छन् भन्ने चिन्तन गर्न थाल्यो। त्यो बाघले अब के सोच्यो है, मलाई फेरि यी गुरुलाई त्यसै छाडिदिएँ भने त फेरि मुसा बन्नुपर्छ, बरु यिनैलाई पहिलो शिकार बनाउँछु भन्ने सोच जगायो। अनि तत्काल उनले गुरुलाई आक्रमण गर्न के खोजेको थियो, गुरु त्रिकालदर्शी हुनुहुन्थ्यो, उसको विचारलाई जान्नुभयो। तत्काल जल अभिमन्त्रण गरेर त मुसा बन्न नै योग्य छस् भनेर फाँकिदिनु भयो। आखिर त्यो बाघ बनेको शरीर फेरि मुसा भएर दौडिन पुग्यो। यो एउटा मुसा र बिरालोको खेल मात्रै होइन, यो हजुर हाम्रो खेल पनि हो, हजुर हाम्रो यथार्थ पनि हो। किनकि हजुर हामीले कैयौँ जीवन मुसा भएर दौड्यौँ, कैयौँ जीवन ग्राम सुकर भएर बितायौँ, कैयौँ जीवन के जलचर भूमिचर स्थलचर भएर बितायौँ। अहिले अन्तिम यो शरीर बाघ बराबर छ, बाघभन्दा अलग पक्कै यो शरीर छैन। किनकि यो शरीर प्राप्त नभएसम्म हजुर हाम्रो मोक्ष कदापि हुँदैन, हजुर हाम्रो कैवल्यता कदापि हुन सक्दैन। यो अन्तिम शरीर, अत्यन्त बलियो शरीर, यो शरीर प्राप्त गरेर पनि दानेन तुल्यो विधिरास्ति नान्यो लोभो च नान्योस्ति रिपुः पृथिव्याम विभूषणं शीलसमं च नान्यत् सन्तोषतुल्य धनमस्ति नान्यत्। अब यो शरीर प्राप्त गरेर पनि हजुर हामीले सही ठाउँमा प्रयोग ल्याउन सकेनौँ, यो शरीरलाई लगानी गर्न सकेनौँ भने पक्कै यो शरीरको अर्थ रहने छैन। त्यही भएर यो अवसर हजुर हामीलाई प्राप्त भएको छ। आजभन्दा विगत 76 सालमा हैन हामीले यहाँ त्रिदिवसीय 3 दिनभन्दा बढाउन सकेका छैनौँ है। यो समाजले हजुर हाम्रो अभिभावक अभिभावकगणहरू सबै हुनुहुन्छ। 3 दिनभन्दा माथि लान सकेनौँ यहाँ, किनकि त्यति बेला पनि 3 दिनको यज्ञ हामीले गऱ्यौँ, यति बेला पनि फेरि 3 दिनको यज्ञ आयोजना गर्दैछौँ। किनकि यो 3 दिनको अवधि छोटो अवधि हो। यो छोटो अवधि, पहिलो सत्र त आज उद्घाटन सत्र, त्यसै नै आधा दिन त व्यतीत भइरै गइसकेको छ। अब हाम्रो दिन भनेको भोलि मात्रै हो, पर्सिको दिन भनेको समापन सत्र हो। फेरि हजुर हामीले समापन गर्नै पर्छ, किनकि जुन सङ्कल्प हजुर हामीले लिएर अगाडि बढ्यौँ त्यही सङ्कल्प हामीले पुरा गर्नै पर्छ। अब यो छोटो अवधिमा हजुर हामीले त्रिदिवसीय ज्ञान महायज्ञको आयोजना गऱ्यौँ। तथापि ज्ञान प्राप्त गर्नको लागि सानो चिज हुँदैन रे के। हेर्नुहोस्, सानो चिजले बडो शक्तिशाली हुन्छ भन्छ नि, सानो चिज बडो शक्तिशाली हुन्छ। हेर्नुहोस् त, हाम्रो शरीरमा कति किलोका शरीर छन् हाम्रा? कसैको 60 किलो होला, कसैको 70 किलोको शरीर होला, कसैको कुइन्टलको पनि होला है, हाराहारी कुइन्टलका पनि होला नि। अब यो शरीरलाई बिगार्नेवाला तत्त्व सानो होला कि ठुलो होला? एकचोटि विचार गरौँ त हजुर हामीले। हाम्रो शरीर भलै 1 क्विन्टलभन्दा माथिको होला, तर त्यत्रो वजन भएको यो शरीरलाई यदि बिगार्न सक्नेवाला तत्त्व, यदि सपार्न सक्नेवाला तत्त्व सानै हुन्छ। हेर्नु, कहिल्यै पनि ठुलो हुँदैन। यत्रो शरीरलाई बिगार्न एउटै सामर्थ्य के बनिदिन्छ? एउटा जिब्रो बनिदिन्छ। बिगार्नेवाला जिब्रो हो नि। त्यो जिब्रो कति किलोको हुन्छ होला? जिब्रो कति किलोको होला थाहा छ? जम्मा जम्मै ओम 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 हरि ओम ओम। राधा सर्वेश्वर भगवानको। यो शरीरलाई बिगार्नको लागि ठुलो तत्त्व चाहिँदैन। जिब्रो जम्मा जम्मै 50 ग्रामभन्दा माथि पक्कै नहोला। चाहे 1 क्विन्टलको शरीर भए पनि जिब्रो 50 ग्रामको हुन्छ। त्यही 50 ग्रामवाला जिब्रोले यत्रो शरीरधारी प्राणीलाई बिगारिदिन्छ। फेरि यही शरीरलाई सपार्नेवाला पनि त्यही नै हो। राम्रो मार्गमा लानेवाला पनि सानै तत्त्व छ, नराम्रो मार्गमा समाहित बनाउनेवाला पनि त्यही सानै तत्त्व छ। त्यही भएर हजुर हामीले के गर्नु पर्यो? जिब्रोको वशमा शरीर होइन, शरीरको वशमा जिब्रोलाई राख्नु पर्यो। यदि हाम्रो वशमा जिब्रो बस्यो भने हाम्रो कहीँ किमार्थ नराम्रो मार्गमा यो शरीर लाग्दैन। ततै कारणले आज हजुर हामी राम्रो मार्गमा लागेका छौँ, यो अवसर प्राप्त भएको छ। अब यो यज्ञको लक्ष्य पनि छ है, लक्ष्य पनि पक्कै छ, किनकि आयोजक समितिले बिना लक्ष्य यज्ञ आयोजना पक्कै गरेको छैन। हजुर हामीमा ज्ञानको मार्ग पनि चाहिएको छ, भक्तिको मार्ग पनि चाहिएको छ, अनि हजुर हाम्रो गाउँ नगरमा रहेको, हाम्रो टोलमा रहेको यो धरोहरको विकास पनि चाहिएको छ। किनकि यो विकास, यो धरोहरको विकास हाम्रै दायित्व हो। यहाँ बाहिरको मान्छे आएर पक्कै विकास गर्दैन। यो धरोहरलाई विकास गर्ने प्रेरणा, यो धरोहरलाई विकास गर्ने दायित्व केवल हजुर हाम्रै हो, यही 10 नम्बर वडावासीको नै हो। त्यही भएर हजुर हामीले चिन्तन गर्दै सक्ने जति छौँ है, धेरै हुनेले धेरै गर्ने हो है। सबैले यति गर्नुपर्छ उति गर्नुपर्छ भन्ने शास्त्रले व्याख्या गर्दैन। तथापि थोरै हुनेले, नसक्नेले पक्कै थोरै नै गर्नुहुनेछ, अनि धेरै हुने म यति त सक्छु नि भन्नेवालाले यति पक्कै गर्नुहुन्छ। किनकि अक्षय कोष वृद्धि गर्नु छ, हजुर हामीलाई थाहा नै छ, यहाँ पूजा सञ्चालन गर्नु छ, अनि पूजा सञ्चालनार्थ हजुर हामीले पुजारीको व्यवस्थापन त पक्कै गरेका छौँ, तर पुजारीको व्यवस्थापन पक्कै गऱ्यौँ, तर ती पुजारीलाई हामीले यथोचित पारिश्रमिक दिन सकेका छैनौँ। यो हजुर हामी सबैलाई थाहा छ। हामीले निम्न पारिश्रमिक पक्कै दिएका छौँ, त्यो निम्न पारिश्रमिकले न पुजारीको जीवन चल्छ न उनका परिवारको जीवन चल्छ। त्यही भएर हजुर हामीले थोरै थोरै यदि सक्दो सहयोग गऱ्यौँ र अक्षय कोषको वृद्धितर्फ हजुर हाम्रो ध्यान जान सक्यो भने पक्कै पनि दीर्घकालसम्म यो धरोहर जीवित रहन्छ। यो धरोहरले हजुर हाम्रो सन्तानलाई पक्कै राम्रो शिक्षा उपदेश प्रदान गर्नेछ। यो भावना हजुरहरू सबैले जिम्मेवारीपूर्वक लिनुहुनेछ भन्दै अब यो सन्ध्याकालीन सत्र हजुरहरूलाई भक्ति सङ्गीतको माध्यमद्वारा पक्कै पनि मनोरञ्जन आत्मालाई शान्ति दिलाउनतर्फ हाम्रा वरिष्ठ गायकजीहरूको समुपस्थित त भएकै छ है। उहाँहरू यो राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कला र गलालाई प्रयोग गर्दै आउनुभएका वरिष्ठ वरिष्ठ कलाकारज्यूहरूको समुपस्थित आज हामीले पाएका छौँ। अब उहाँहरूको दिव्य प्रस्तुतिले पक्कै पनि हजुर हाम्रो मनलाई पक्कै पगाल्नेछ अनि परमार्थमा तल्लीन बन्नको लागि यो शरीरलाई पक्कै लगानी गर्नेछ। यही भावना गर्दै यो सन्ध्याकालीन सत्रको यो विशेष जुन दिव्य वाणी छ, यो वाणीलाई यही अन्त्य गर्छौँ। भोलि दिवाकालीन सत्रमा पक्कै सबै समुपस्थित बन्नुहुनेछ, यही आशा गर्दै बिदा हुन्छु। हरिओम तत्सत। राधा सर्वेश्वर भगवानको, यज्ञ पुरुष भगवानको बाल कल्याणेश्वर भगवानको
जय हो। जय हो। बोलिए भक्तवत्सल भगवानको बाल कल्याणेश्वर शिव मन्दिर।